गत आर्थिक वर्षमा 65% मात्र पुँजीगत खर्च, सरकारको अनुमान भन्दा पनि 58 अर्ब रुपैयाँ कम खर्च, राजस्व असुली लक्ष्य भन्दा बढी। 10 लाख रुपैयाँ भन्दा बढीको आर्थिक कारोबार आजदेखि नगदमा गर्न नपाइने, अटेर गर्नेको बिगो जफत गरी थप सजाय हुने। 11 जना प्रहरी नायब महानिरीक्षक, अतिरिक्त प्रहरी महानिरीक्षक एआईजीका लागि सिफारिस, नवराज सिलवाल परेनन्। टर्कीमा असफल कुको प्रयास भएको एक वर्ष पूरा, करिब 2 लाख सरकारी अधिकारीमाथि कारबाही। र विम्बल्डन टेनिसको मेन्स सिंगल उपाधिका लागि रोजर फेडरर र मारिन क्लिक भिड्दै, वुमन्स सिंगलको उपाधि स्पेनिस मुगुरुजालाई। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दिवा र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट। आर्थिक वर्षको अन्तिम दिन असार 31 गते आज असार 31 गते हिजो साँझ 6:30 बजेसम्ममा 2 खर्ब 3 अर्ब पुँजीगत खर्च भएको छ। विनियोजित बजेटको 65% मात्रै खर्च भएको हो। आर्थिक वर्ष 2073-74 का लागि 3 खर्ब 11 अर्ब रुपैयाँ पुँजीगत खर्च गर्ने गरी सरकारले विनियोजन गरेको थियो। पार्टीको लाभका लागि अर्थमन्त्रीले बढी बजेट विनियोजन गर्ने, राजनैतिक अस्थिरता, कर्मचारी तन्त्रमा बढ्दै गएको पार्टीकरण र आयोजना प्रमुखको सरुवा खर्च हुन नसक्नुका मुख्य कारण हुन्। यसैगरी अर्थ मन्त्रालयले समयमै अख्तियारी दिए पनि सम्बन्धित मन्त्रालयका सचिव र विभागीय प्रमुखलाई अख्तियारी नजाँदा सुरुका केही महिना खर्च हुन नसकेको सरकारी अधिकारीको धारणा छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सतर्कता केन्द्रको त्रास अझै पनि कायमै छ। सरकारको संशोधित अनुमान अनुसार पनि 2 खर्ब 61 अर्ब खर्च हुनुपर्थ्यो। बजेटको मध्यावधि समीक्षामा 84% खर्च हुने अनुमान गरिएको थियो, तर यसको झण्डै 20% कम रकम खर्च भएको हो। हिजो साँझ अबेरसम्म भुक्तानी लिएर पनि 70% सम्म खर्च हुने सक्ने गरी सरकारी अधिकारी खर्च हुने सक्ने सरकारी अधिकारीहरू बताउँछन्। महालेखा नियन्त्रक कार्यालयले हिजो हरेक घण्टाको खर्च विवरण आफ्नो वेबसाइटमा राखेको थियो। हिजो काम हुने भन्दा पनि भुक्तानी लगिएको थियो। यसका लागि राष्ट्र बैंकले चेक साट्नेहरू आउन्जेलसम्म बैंक वित्तीय संस्था खुला राख्न निर्देशन दिएको केन्द्रीय बैंकका सञ्चालक समितिका सदस्य एवं अर्थ सचिव शान्तराज सुवेदीले जानकारी दिनुभयो। त्यसैले आजसम्ममा पुँजीगत खर्चको रकम केही बढ्न सक्छ। विकास निर्माणमा जाने पुँजीगत खर्च नभए पनि सरकारको दैनिक कार्य सञ्चालनका लागि छुट्याइएको चालु बजेट भने पुरै खर्च हुने देखिएको छ। असार 31 साँझ 5:30 बजेसम्ममा चालुतर्फ भने 83% खर्च भएको छ। चालु खर्च सामान्य कार्य सञ्चालनमा सकिने हुँदा यसले मुलुकको सम्पत्ति जोड्नमा प्रत्यक्ष योगदान कम दिन्छ। त्यही भएर मुलुकको विकास र सर्वसाधारणको जीविका सुधारका लागि पुँजीगत खर्च बढी हुनु आवश्यक छ। यस वर्ष निर्वाचनका कारण पनि पुँजीगत खर्चमा कमी आएको सरकारी अधिकारीहरूको दावी छ।
तपाई कुनै ठूलो आर्थिक कारोबार गर्दै हुनुहुन्छ? यदि हुनुहुन्छ भने आजदेखि नगदमा गर्न पाइँदैन। 10 लाख रुपैयाँ भन्दा बढीको आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने नगदमा नगर्नुहोस्। नगदमा कारोबार गरेको भेटिए तपाईलाई सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 अनुसार कारबाही हुन सक्छ। सम्पत्ति शुद्धिकरण विभागका एक अधिकारीले भने 10 लाख रुपैयाँ भन्दा बढीको कारोबार गर्नु छ भने बैंकिङ प्रणालीबाटै गर्नुपर्ने व्यवस्था गरेका छौं। अर्थ मन्त्रालय र राष्ट्र बैंकले छलफल गरी यसबारे राजपत्रमा सूचना प्रकाशित गरी कानून सरह बनाइसकेकाले अब यस विरुद्धमा गए कारबाही हुनेछ। कारोबार गरेको भेटिएमा सो रकममा जफत गरी बिगो बराबरको जरिवाना हुनेछ। ऐनको दण्ड सजाय परिच्छेदको दफा 30 को उपदफा 9 मा भनिएको छ, यो ऐन वा यस अन्तर्गत बनेको नियम उल्लंघन गरेमा बिगो खुलेमा बिगो जफत गरी बिगो बराबरको जरिवाना र बिगो नखुलेमा 10 लाख रुपैयाँसम्म जरिवाना हुनेछ। विभागले पछिल्लो साता विभिन्न माध्यमबाट सार्वजनिक सूचना प्रकाशित गरी जानकारी गराइरहेको छ। विभागका अनुसार कुनै सम्पत्ति खरिद बिक्री, ऋण तथा सापटी जस्ता काम गर्दा 10 लाख रुपैयाँ भन्दा बढी भएमा बैंकिङ प्रणाली नै अपनाउनु पर्ने बाध्यात्मक व्यवस्था सरकारले गरेको छ। ती अधिकारीले भने, मानौ तपाईसँग आज घरमा 11 लाख रुपैयाँ छ, तर कुनै कारोबारमा सो रकममा भुक्तानी गरेको फेला परेमा कारबाही हुनेछ। त्यसो भए त्यो 11 लाख के गर्ने त? बैंकमा लगेर राख्ने। बैंकमा लगेर राख्न समस्या छैन। त्यसपछि चेक, अनलाइन बैंकिङ तथा मोबाइल बैंकिङबाट भुक्तानी गर्ने। नेपालभित्र कारोबार हुने जो कोहीका लागि यही व्यवस्था लागू हुनेछ।
उनले भने, विदेशीलाई समेत यही व्यवस्था लागू हुनेछ। यसको अनुगमन सम्पत्ति शुद्धिकरण विभाग, राष्ट्र बैंक, अर्थ मन्त्रालय र प्रहरीले गर्नेछ। अन्य सरकारी निकाय र आम नागरिकले सम्पत्ति स्वैच्छिक रूपमा अनुगमन र जानकारी गराउन सक्नेछन्। राष्ट्र बैंकको परामर्शमा अर्थ मन्त्रालयले जारी गरेको राजपत्रको सूचना अनुसार सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 44 ग बमोजिम 2074 साल साउन 1 गतेदेखि लागू हुने गरी कुनै व्यक्ति, फर्म, कम्पनी वा संस्थाले एकपटकमा नेपाली रुपैयाँ 10 लाख वा सोभन्दा बढीको मूल्यको कुनै सेवा वा वस्तुको खरिद बिक्री तथा अन्य कारोबार गर्दा वित्तीय संस्था वा बैंकिङ प्रणाली मार्फत गर्नुपर्नेछ। अघिल्लो वर्षको मौद्रिक नीतिले 30 लाख रुपैयाँ भन्दा बढीको कारोबार नगदमा गर्न नपाइने व्यवस्था गरेको थियो। त्यसभन्दा अघि त्यसको सीमा 50 लाख रुपैयाँ तोकिएको थियो। यी दुवै रकम भन्दा निकै कम 10 लाख रुपैयाँ भन्दा बढीको नगद कारोबार गर्न नपाउने व्यवस्था गरिएको हो। गत जेठ 25 गते सार्वजनिक भएको मौद्रिक नीतिले पनि 10 लाख भन्दा बढीको कारोबार नगदमा गर्न नपाइने व्यवस्था गरेको छ।
गृह सचिव संयोजकत्वको बढुवा समितिले 11 प्रहरी नायब महानिरीक्षक डीआईजीलाई अतिरिक्त महानिरीक्षक एआईजीमा पदोन्नति गर्न सिफारिस गरेको छ। समितिले प्रहरी महानिरीक्षक बढुवाका क्रममा विवादमा तानिएका वरिष्ठ डीआईजी नवराज सिलवाललाई भने एआईजीमा बढुवा सिफारिस गरेन। डीआईजी जयबहादुर चन्दलाई प्रहरी महानिरीक्षकमा बढुवा गर्ने मन्त्री परिषद निर्णय विरुद्ध सिलवाल सर्वोच्च अदालत गएका थिए। सर्वोच्चले चन्द बढुवाको निर्णय रद्द गरिदिएको थियो। सरकारले अर्का डीआईजी प्रकाश अर्याललाई महानिरीक्षकमा बढुवा गरेपछि पनि सिलवाल सर्वोच्च गए, जुन मुद्दा सर्वोच्चमा विचाराधीन छ। बढुवा समितिको सिफारिस अनुसार डीआईजी बमबहादुर भण्डारी 1 नम्बरमा छन् भने सर्वोच्चको आदेशबाट आईजीपी हुनबाट रोकिएका चन्द दोस्रो नम्बरमा। समितिले डीआईजीहरू देवेन्द्र सुवेदी, पशुपति उपाध्याय, केशरी राज घिमिरे, माधव प्रसाद जोशी, विजयलाल कायस्थ, कमल सिंह बम, मिङमार लामा, रणबहादुर चन्द्र, विजय कुमार भट्टलाई पनि एआईजीमा बढुवा गर्न सिफारिस गरेको छ। यसैगरी गृह मन्त्रालयले 15 जना एसएसपीलाई प्रहरी नायब निरीक्षक डीआईजीमा बढुवा गर्न सिफारिस गरेको छ। सिफारिस भएकामा सर्वेन्द्र खनाल, रमेश प्रसाद खरेल, पुष्कर कार्की, उत्तम कुमार कार्की, भोगबहादुर थापा, पुष्कर राज रेग्मी, पवन प्रसाद खरेल, छविलाल जोशी छन्। एसएसपीहरू मनोज नेउपाने, ज्ञानेन्द्र विक्रम शाह, ठुले राई, शरद चन्द, धीरु बस्नेत, पुष्पचन्द्र रञ्जित र सुरेश विक्रम शाहलाई पनि डीआईजीमा बढुवा गर्न सिफारिस गरिएको छ।
एकता भएको 7 महिना कट्न नपाउँदै राष्ट्रिय प्रजातन्त्र पार्टीका शीर्ष नेताबीच विवाद चुलिएको छ। सुरुमा डाक्टर प्रकाश चन्द्र लोहनी एकीकृत राप्रपाबाट अलग भए। पार्टीको चुनाव चिन्हको विवाद उठाएर अहिले अध्यक्ष कमल थापा र वरिष्ठ नेता पशुपति शमशेर राणाबीच पनि मतभिन्नता बढेको छ। राप्रपामा यति छिटो किन बढ्यो विवाद? त्यसमा मुख्य तीन कारण रहेको नेताहरू औल्याउँछन्। पहिलो कारण हो कंग्रेस माओवादी केन्द्र गठबन्धन सरकारमा सहभागी हुने कि नहुने विषय। यस्तै संसदमा विचाराधीन संविधान संशोधन विधेयकलाई समर्थन गर्ने कि नगर्ने भन्ने दोस्रो कारण हो भने पुरानै विवाद एकीकृत राप्रपाको चुनाव चिन्ह गाई लिने कि हलो भन्ने पनि तेस्रो कारणका रूपमा देखा परेको छ। विवादलाई संसदीय दलले सुल्झाउन नसकिरहेका बेला अध्यक्ष थापाले शुक्रबार 42 जना केन्द्रीय सदस्य मनोनयन गरी निर्वाचन आयोगलाई जानकारी गराउनुभयो। त्यसमा आफ्नो असहमति राख्दै राणाले कडा शब्दमा विज्ञप्ति निकाल्नु भएको छ। त्यसमा उहाँले राप्रपालाई अध्यक्ष थापाको एकलवीरताको संज्ञा दिई सो मनोनयनको निर्णय फिर्ता नगरे पार्टीबाट अलग हुने चेतावनी समेत दिनुभएको छ। राणाको यो चेतावनीपछि अध्यक्ष थापाले साउन 4 का लागि बोलाएको केन्द्रीय समिति बैठक समेत अन्यलमा परेको छ। एकपछि अर्को चुनावी सन्दर्भमा पार्टीभित्र अनावश्यक मतान्तर हुनु दुर्भाग्य रहेको प्रतिक्रिया दिँदै प्रवक्ता सुशील श्रेष्ठले कान्तिपुरसँग भन्नुभयो, निर्वाचनको समीक्षा गर्न र अन्य राजनैतिक मुद्दामा साझा धारणा बनाउन केन्द्रीय समिति बैठक बोलाइएको हो, तर वरिष्ठ नेता राणालाई धम्कीपूर्ण विज्ञप्ति आएको छ। पार्टी विवाद समाधानका लागि ठोस निर्णय होला, उहाँले भन्नुभयो। केन्द्रीय समितिमा छलफल गर्दा सबै विषयले किनारा पाउँथ्यो, यो तरिका राम्रो भएन। श्रेष्ठ पार्टी एक हुनु अघिदेखि नै अध्यक्ष थापाले नेतृत्व गरेको तत्कालीन राप्रपा नेपालका नेता हुनुहुन्छ। यस्तै मधेस केन्द्रित 6 दल एकीकरण भएर बनेको राष्ट्रिय जनता पार्टी नेपाल निर्वाचन आयोगमा दर्ता भएको छ। एक साता अघि नै दर्ताको निवेदन दिएकोमा आयोगको हिजो बसेको बैठकले राजपा नेपाल दर्ता गर्ने निर्णय गरेको जानकारी निर्वाचन आयुक्त नरेन्द्र दाहालले दिनुभयो। उहाँले पार्टी दर्ता भए पनि चुनाव चिन्हबारे भने टुङ्गो नलागेको बताउनु भएको छ। राजपाले छाता चुनाव चिन्ह माग गरेको छ। आयोगमा दर्ता भएसँगै राजपाले आफ्नै पार्टीको नाममा चुनाव लड्न पाउँछ, तर चिन्ह भने पुराना 6 दलमध्ये कुनै एकको रोज्नु पर्नेछ। तराई मधेस लोकतान्त्रिक पार्टी, सद्भावना पार्टी, नेपाल सद्भावना पार्टी, राष्ट्रिय मधेस समाजवादी पार्टी, तराई मधेस सद्भावना पार्टी र मधेसी जनाधिकार फोरम गणतान्त्रिक बीच एकीकरण भएर वैशाख 8 गते राजपा नामक नयाँ पार्टी घोषणा भएको हो। आयोगले शनिबारै रविन्द्र मिश्र नेतृत्वको साझा पार्टी सहित 7वटा दल दर्ता गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। ललितपुर महानगरले आर्थिक वर्ष 2074-75 को बजेट नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। हिजो आयोजित प्रथम नगर सभामा नगर प्रमुख चिरीबाबु महर्जनले महानगरलाई सांस्कृतिक सहर बनाइने घोषणा गर्नुभयो। महानगरको बजेट वक्तव्य अनुसार चालु आर्थिक वर्षमा आयतर्फ असार 25 सम्म 47,56,44,631 रुपैयाँ राजस्व संकलन भएको छ। आगामी आर्थिक वर्षका लागि आन्तरिक स्रोतबाट 1 अर्ब 16 करोड 44 लाख र राजस्व बाँडफाँडबाट 6 करोड गरी 1 अर्ब 22 करोड 44 लाख रुपैयाँ आय प्रस्ताव गरिएको छ। खर्चतर्फ चालु आर्थिक वर्षमा 1 अर्ब 18 करोड 78 लाख 50 हजार खर्च हुने अनुमान गरिएकोमा 78 करोड 20 लाख 54 हजार भएको छ। नगर प्रमुख महर्जनले सांस्कृतिक सहर बनाउन 8 बुँदे प्राथमिकता र 12 नीति सार्वजनिक गर्नुभएको छ। काठमाडौँ महानगरपालिकासँगको समन्वयमा मोनोरेल सञ्चालन, फ्लाइओभर पुल, फ्लाइओभर इन्टरसेक्सन मार्ग, अपाङ्ग मैत्री वडा कार्यालय निर्माणलाई प्राथमिकतामा राखिएको छ। महानगरले ट्राफिक व्यवस्थापन गर्न भर्टिकल पार्किङ स्थलको सम्भाव्यता अध्ययन, यातायात सडक ढल, घुम्ती र सार्वजनिक शौचालय व्यवस्थापन गर्ने नीति लिएको छ। आर्थिक वर्ष 2072-73 मा सम्झौता भएका तर सञ्चालनमा नआएका उपभोक्ता समितिहरूको सम्झौता खारेज, 2073-74 का वडा तथा नगर स्तरीय योजनाको दायित्व 2074-75 को प्रथम चौमासिकसम्ममा सम्पन्न गर्ने गरी सारिएको छ।
सत्ता साझेदार माओवादी केन्द्रले संविधान संशोधन नभए पनि असोज 2 को चुनाव नरोकिने जनाएको छ। संविधान संशोधनका लागि आफ्नो दलले जति प्रयास गरे पनि संसदमा 2/3 पुग्ने अवस्था नदेखिएको भन्दै उसले चरणबद्ध चुनावी कार्यक्रमसँगै सहमतिको प्रयास अघि बढाउने प्रस्ट्याएको हो। प्रवक्ता पम्फा भूषालले भन्नुभयो, असोज 2 को चुनाव रोकिन्न, संविधान संशोधन 2/3 पुगेपछि मात्रै मतदानमा लगिन्छ। राजनैतिक सहमति निर्माणका लागि हाम्रो कोसिस भने जारी रहनेछ। हामी सबै पक्षसँग संवादमै छौं।
प्रधान सेनापति राजेन्द्र छेत्रीले सैनिक सहयोगलाई निरन्तरता दिन बेलायती सेना समक्ष आग्रह गर्नुभएको छ। बेलायतको साताव्यापी सद्भावना भ्रमणका क्रममा उच्च सैनिक अधिकारीहरूसँगको भेटवार्तामा छेत्रीले यस्तो आग्रह गर्नुभएको हो। छेत्रीले कान्तिपुरसँग भन्नुभयो, बेलायती र नेपाली सेनाबीचको सम्बन्ध अझ प्रगाढ तुल्याउन विभिन्न विषयमा कुराकानी भयो। बेलायतले नेपाली सेनालाई दिएको सैनिक सहयोगबारे पनि विचार विमर्श भयो। नेपाली सेनाले बेलायतमा विशेष तालिम गरिरहेकामा त्यसलाई निरन्तरता दिने बारे पनि छलफल भयो। बेलायती सेना नेपाल गएर नेपाली सेनासँग निरन्तर तालिम लिने सम्बन्धमा समेत कुरा भएको छेत्रीले बताउनुभयो। भ्रमणका क्रममा बेलायती सेनाले द्वन्द्वकालमा नेपाली सेनालाई गरेको सहयोगबारे पनि छलफल भएको प्रधान सेनापतिले बताउनुभयो।
कुवेतको 10 वर्ष आजीवन कारावास सजाय भुक्तान गरेर फर्किएकी डोल्मा शेर्पा राजधानीमा बेखर्जी भएर आश्रय घरमा बसिरहेकी छन्। तर उनको नाममा उठाइएको लाखौं रकम कहाँ छ कसैलाई थाहा छैन। फिलिपिनो सहकर्मीको हत्या अभियोगमा कुवेती कानून अनुसार सुरुमा ब्लड मनी मृत्युदण्ड सजाय सुनाइएकी डोल्माको सजाय ब्लड मनी बुझाएर आजीवन कारावासमा झारिएको थियो। 10 वर्ष लामो जेल जीवन कटाएर उनी एक साता अघि राजधानी फर्किएकी हुन्। डोल्मालाई थुनामा राखेर मृत्युदण्ड सुनाइएपछि डोल्मा शेर्पा बचाउ अभियान भनेर अन्तर्राष्ट्रिय तहमा सुरु भएको अभियानमा 50 लाख रुपियाँ भन्दा बढी सहयोग रकम उठेको मिडियामै सार्वजनिक भएको थियो। अहिले त्यो रकम कहाँ छ कसैलाई थाहा छैन। उनको नाममा उठेको लाखौं रकमको खोजबिन अझै हुन सकेको छैन।
गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय समितिका कोषाध्यक्ष हिक्मत थापाले नाइजेरियाको लागोसबाट कान्तिपुरसँग भन्नुभयो, डोल्माले कुवेतको जेलबाट छुटकारा पाउने भएपछि हामीले पनि उनका नाममा गैर आवासीय नेपाली संघबाट उठेको रकमको खोजबिन गर्यौं। उनको नाममा उठेको झण्डै 32 लाख रुपियाँ अहिले पनि संघको कल्याणकारी शाखामा छ। यो रकम संघले काठमाडौँ केन्द्रीय कार्यालयबाट प्रक्रिया पुर्याएर डोल्माले लिन सक्नेछन्। थापाका अनुसार डोल्मा बचाउ अभियान अन्तर्गत सन् 2008 को सुरुवातदेखि उठेको अन्तर्राष्ट्रिय सहयोगबाट त्यही वर्ष अप्रेलमा $1000 1 लाख रुपियाँ साउदी अकाउन्टमा प्रत्यक्ष डिपोजिट गरिएको देखिए पनि यो अकाउन्ट कहाँ र कसको नाममा छ भन्ने स्पष्ट हुन सकेको छैन। साउदी अरेबियाको रियाद स्थित दूतावासका अधिकारीले परराष्ट्र मन्त्रालय मार्फत दिएको जनाए पनि संकलित कुनै रकम दूतावासको खातामा देखिँदैन। डोल्मा थुनामा परेर मृत्युदण्डको सजाय सुनाएपछि बनेको डोल्मा जीवन बचाउ अभियानका संयोजक एवं नेपाल शेर्पा संघका पदाधिकारी लाक्पा थिन्ले शेर्पाका अनुसार डोल्मा बचाउमा बौद्ध जोरपाटी यात्रामा उठेको झण्डै 1.5 लाख रुपियाँ माइती नेपाल मातहतको खातामा सुरक्षित रहेको छ।
संविधानले माध्यमिक तहको विद्यालय व्यवस्थापन अधिकार स्थानीय तहलाई दिएपछि शिक्षा नियमावली र निर्देशिका बनाउन अन्यल भएको छ। शिक्षा मन्त्रालयले तयार गरेको निर्देशिका रायका लागि स्थानीय विकास मन्त्रालयमा पठाएकामा स्थानीयले आफैले कानून बनाइरहेको बताएपछि अन्यल भएको हो। स्थानीयले विद्यालय तहको शिक्षाको नमुना कानून आफैले बनाइरहेको भन्दै शिक्षा मन्त्रालयले तयार गरेको निर्देशिकामा राय दिन आनाकानी गरेको हो। स्थानीय विकास मन्त्रालयका सचिव दिनेश थपलियाले भन्नुभयो, शिक्षाको निर्देशिका हामीले नै बनाइरहेका छौँ। शिक्षाले बनाएको निर्देशिकालाई हामी स्वीकार गर्दैनौँ। शिक्षाले बनाएको निर्देशिकामा मेयर र उपमेयरलाई भन्दा पनि स्थानीय तहमा हुने शिक्षाको शाखालाई प्राथमिकता दिएको स्थानीय विकास मन्त्रालयको आरोप छ। शिक्षा मन्त्रालयले मुलुकभर एउटै निर्देशिका लागू गराउन खोजेको छ भने स्थानीय विकास मन्त्रालय भने केन्द्रले नमुना कानून मात्रै बनाउनु पर्ने अडानमा छ। 10 र 12 को परीक्षा सञ्चालन, पाठ्यक्रम निर्माणको काम केन्द्रले बनाउने र अन्य सबै काम स्थानीय तहलाई दिने गरी निर्देशिका निर्माण भइरहेको स्थानीय विकास मन्त्रालयका उपसचिव प्रहलाद कार्कीले बताउनुभयो। शिक्षाले बनाएको नियमावली र निर्देशिकाकै आधारमा स्थानीयले शिक्षाको नमुना कानून बनाइरहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, चाँडै टुङ्ग्याएर रायका लागि शिक्षामा पठाउँछौँ। शिक्षाको विज्ञता हामी होइन, शिक्षा मन्त्रालय नै हो। दुवै पक्षबीच छलफल गरेर हामीले बनाएको नमुना कानून टुङ्ग्याउँछौँ। शिक्षा मन्त्रालयले यसअघि नियमावली बनाए पनि संविधान विपरीत भएको भन्दै मन्त्री परिषदले पारित नगरेपछि अन्यल बढेको हो। स्थानीय र शिक्षाको अडानले शिक्षा क्षेत्र कानूनविहीन जस्तै भइसकेको छ।
त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालले 6 महिनाभित्र कलेजो प्रत्यारोपण सेवा सुरु गर्ने भएको छ। अस्पतालको 35औं वार्षिकोत्सवको पूर्व सन्ध्यामा निर्देशक प्राध्यापक डाक्टर दीपक प्रसाद महराले यो सेवा आगामी जनवरीदेखि सुरु गर्न लागि जानकारी दिनुभयो। कलेजो प्रत्यारोपण विश्वमै जटिल मानिन्छ। सरकारले कलेजो प्रत्यारोपण सुरु गर्न पूर्वाधार विकासका लागि अस्पताललाई बजेट समेत दिएको छ। अस्पतालमा कलेजो, प्यान्क्रियाज, बिलियरी, ग्यास्ट्रो इन्टेस्टाइनल तथा कलेजो प्रत्यारोपण शल्य चिकित्सक डाक्टर रमेश सिंह भण्डारीको नेतृत्वमा प्रत्यारोपण सेवा सुरु गरिने महराले जनाउनुभयो। सुरुमा केही प्रत्यारोपणका लागि अस्पतालले अस्ट्रेलियाका विशेषज्ञको प्राविधिक सहयोग लिनेछ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। साउन 1 गतेदेखि लागू हुने भनिएको क्लिन फिडलाई सरकारले एकाएक स्थगित गरेको छ। बिहिबार गोरखापत्रमा सूचना जारी गरेको सूचना तथा सञ्चार मन्त्रालयले शुक्रबार स्थगित गरेको सूचना आफ्नो वेबसाइटमा राखेको छ। यस मन्त्रालयबाट डाउनलिङ्क अनुमति लिई नेपालमा प्रसारण गरिने विदेशी टेलिभिजन च्यानलहरूको प्रसारण मिति 2074 साउन 1 गतेदेखि विज्ञापन रहित हुनुपर्ने भनी मिति 2074 3/29 गतेको गोरखापत्रमा सूचना प्रकाशित भएकोमा मन्त्रालयबाट नीतिमा उल्लेखित कतिपय कार्यहरू सम्पादन गर्न बाँकी रहेकाले तत्कालका लागि स्थगित गरिएको बेहोरा सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशन गरिएको छ। वेबसाइटमा राखिएको सूचनामा भनिएको छ। क्लिन फिड भनेको विदेशी च्यानलमा विज्ञापन बजाउन नपाउने वा विज्ञापन नभएका च्यानल मात्रै प्रसारण गर्न दिने नीति हो। बिहिबारको सूचनामा भने मन्त्रालयले जसरी पनि लागू गर्ने प्रतिबद्धता जनाएको थियो।
विशाल यो, विशाल यो, विशाल यो। Super strong, life long, Nepal गुणस्तर चिन्ह प्राप्त Vishal cement, all climate cement.
अब अन्तर्राष्ट्रिय प्रसंग। टर्कीमा राष्ट्रपति रिसेप तैयब एर्दोगानलाई अपदस्थ गर्ने उद्देश्यले गरिएको असफल कुको प्रयासको एक वर्ष पूरा भएको छ। कुप्रयासका बेला 250 जनाको मृत्यु भएको थियो भने हजारौं घाइते भएका थिए। टर्कीमा गत जुलाईदेखि जारी संक्रमणका क्रममा 1,50,000 भन्दा बढी सरकारी कर्मचारी कारबाहीमा परेका छन् भने 50,000लाई थुनामा राखिएको छ। राष्ट्रपति एर्दोगानले कुको प्रयास असफल पार्न सहयोग गर्ने जनतालाई धन्यवाद दिनुभएको छ। जनताको सहयोगमा शान्तिपूर्ण रूपमा आफू अपदस्थ हुनबाट जोगिएको उहाँको भनाइ छ। टर्किस अधिकारीहरूले कुको प्रयासमा मुस्लिम कट्टरपन्थी नेता फेतुल्लाह गुलेनले गरेको आरोप लगाएका छन्।
अब एउटा खेल प्रसङ्ग। विम्बल्डन टेनिसको मेन्स सिंगलको उपाधिका लागि स्विस रोजर फेडरर र क्रोएसियन मारिन किलिक बीच प्रतिस्पर्धा हुँदैछ। 18 ग्रान्ड स्लाम उपाधि विजेता 25 वर्षीय फेडररले थोमस बर्डिजलाई हराउँदै फाइनलमा स्थान पक्का गरेका हुन्। अमेरिकी साम क्युरीलाई हराउँदै मारिन फाइनलमा पुगे। फेडररले आज उपाधि जिते कीर्तिमानी 8औं पटक हुनेछ। यसैबीच स्पेनिस गार्बिन मुगुरुजाले विम्बल्डन टेनिसको मेन्स सिंगलतर्फको उपाधि जितेकी छन्। 23 वर्षीय मुगुरुजाले आफ्नो पहिलो विम्बल्डन उपाधि जित्ने क्रममा अमेरिकी भेनस विलियम्सलाई हराएकी हुन्। 5 पटकी च्याम्पियन भेनसलाई मुगुरुजाले 7-5 र 6-0 को सोझो सेटमा पराजित गरिन्। सन् 2015 को फाइनलमा भेनसकी बहिनी सेरेनाले मुगुरुजालाई हराएकी थिइन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित देशभरको मौसम आज बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशभर सामान्य वर्षा हुन सक्ने महाशाखाले जनाएको छ। केही बेर अघि 22 डिग्री सेल्सियस तापक्रम रहेको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:19 भयो भने सूर्यास्त भरे साँझ 7:02 हुनेछ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। अहिलेलाई सहकर्मी दिवा र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।